नमस्ते साथीहरू, मैले चाहिँ हेमस्टर कोम्ब्याट धेरै साथीहरूलाई रिफर गरेको थिएँ र धेरै साथीहरूले हेमस्टर कोम्ब्याट प्ले गरेर यसबाट चाहिँ माइनिङ गर्ने कामहरू पनि गरिरहनु भएको थियो। अनि आज बिहानदेखि हेमस्टर कोम्ब्याटको पेज चाहिँ यस्तो खालको not available भन्ने इरर आएपछि चाहिँ मलाई धेरै साथीहरूले बिहानै फोन गरेर खुब यसबाट त कमाउँथिस्, यसबाट त खुब कमाइ हुन्छ भनेर भनिरहेको थिइस् नि, ल हेरु भागेछ हेमस्टर कोम्ब्याट, हेमस्टर कोम्ब्याट भाग्यो भन्ने खालको चाहिँ धेरै साथीहरूले भनिरहनु भएको छ। के साँच्चै नै हेमस्टर कोम्ब्याट भागेको हो त? होइन, खासै यो हेमस्टर कोम्ब्याट भागेको होइन। हेमस्टर कोम्ब्याटको चाहिँ युजर लगभग 2 मिलियनभन्दा पनि धेरै भइसकेको भनेको छ। त्यसकारण हेमस्टर कोम्ब्याटको पेजमा भन्दा नि हेमस्टर कोम्ब्याटको सर्भरमा चाहिँ आएको समस्या हो यो। हेमस्टर कोम्ब्याटको सिस्टममा चाहिँ केही इरर आएर यसरी web page not available, error name not resolve भनेर आइरहेको छ। हेमस्टर कोम्ब्याटको सर्भरमा यो प्रब्लम आएको कारणले गर्दाखेरि सर्भर डाउन या सर्भरमा केही समस्या भएको कारणले गर्दाखेरि चाहिँ यसरी यो इरर आएको हो। यो चाहिँ केही समयमा सल्भ हुन्छ या भनौँ हेमस्टर कोम्ब्याटको सर्भर चल्ने बित्तिकै या त्यसमा आएको प्रब्लम सल्भ हुने बित्तिकै यो चाहिँ चल्न थाल्छ र तपाईँहरूको माइनिङमा आएको समस्या पनि सल्भ हुन्छ। हस्, धन्यवाद। थप केही जानकारी चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।